हेलो नमस्ते गुड मर्निङ साथीहरू। आज चाहिँ हाम्रो कृषि फार्ममा चाहिँ फार्मिङ हुँदैछ है।
आमामा लाग्छ
ल welcome back to our YouTube channel.
केराको रोप्नु
So हामी चाहिँ आज हाम्रो चाहिँ के रोपाइ हो, प्याज रोपाइ हुँदैछ। हाम्रो फार्म चाहिँ यस्तो छ है। यता छ रायोको साग, उता काउली होइन, यता लसुन, अनि यता चाहिँ प्याज है। प्याज रोपाइ चाहिँ हाम्रो यस्तो छ, यस्तो गरेर रोप्दै हुनुहुन्छ दिदीले। ल तपाईँहरूले कसरी रोप्नुहुन्छ कमेन्ट गरेर यसो बताउनु होला है साथीहरू, हामीले पो जानेनौँ कि। हाम्रो फार्मिङ चाहिँ यस्तो के भन्ने, यसलाई यसरी रोप्ने। प्याजको बेर्ना पनि खतरा छ है, यो त दामी छ। यसरी पानी लगाउने, अनि त्यसपछि यस्तो गरेर रोप्ने। ल त्यसपछि त प्याजको डल्लो चाहिँ कत्रो कत्रो फल्छ भोलि पर्सि, त्यो चाहिँ हेर्नलाई वेट गर्नुपर्छ।
ढाड कस्तो दुखेको
ढाड दुख्यो अरे प्याजको डल्लो।
यो त केराको सेपले हुन्छ कि हुँदैन होला, पत्ता काटिदिनुपर्छ क्या
केरा ए पर्दैन, यताबाट घाम लागिरहेछ।
नि सेप छ।
ल ठ्याक्कै धान रोपे जस्तै छ भने यो त प्याज त अलि बाक्लो भयो कि
मैले त्यही भन्नु आँटेको थिएँ।
हो, बाक्लो भयो अलि
अब यो लाइनलाई बाक्लो भयो, अर्को लाइन
भइसक्यो, अलि अलि ठुलो गर्नु।
यसपालि चाहिँ प्याज चाहिँ दिदीबहिनीले खाने हो।
प्याजको पत्ता र
डाँट के अरे महँगो हुन्छ नि त, त्यही रिसले रोप्न आँटेको भन्नु न।
हो।
150 रुपियाँ किलो, 200 भएको थियो एकताको त,
यता चाहिँ हाम्रो ब्रोकाउली, यो चाहिँ डुकु खाने साग अरे, यो डुकु नयाँ स्टाइलको, थाहा छैन यो हामीले पहिलोचोटि चाहिँ रोप्दैछ।
थाहा छैन। भएपछि
यता चाहिँ ब्रोकाउली रोपेछौँ,
यो पालि त प्याज त यही ड्याङमा हराउँछ होला शोभा।
यता चाहिँ प्याजको बेर्ना चाहिँ
3 मुठा चाहिँ एक मुठा त्यही हरा
हराइसक्यो। यो त बाक्लो रोप्यौँ क्या हो हामीले,
होला जस्तो लाग्यो। यतिको त रोप्छ
हो के हो? पानी तान्नु भएको, पानी तानेको हो मेसिनले कराइरहेको छ नि।
माथि लगाएको।
ए ट्याङ्कीमा। ल प्याज रोपाइ अलि ठुलो ड्याङ खनु।
ल गोबरको मल अलिक ठुलो दे, अलिक फरक। ए के छ त यो कति जरा हो,
ल
जरा त्यत्रो छानेको छ र पनि
यसरी होइन त प्याज रोप्ने, कि कसरी रोप्नुहुन्छ तपाईँहरू?
हामी त यसरी नै रोप्ने हो।
हामीलाई यसरी बताउनु होला कसरी रोप्ने हो, कमेन्ट गरिदिनु होला है।
कमेन्ट गरिदिनु
प्याज रोप्ने तरीका चाहिँ हामी अर्को गरामा चाहिँ तपाईँहरूले बताए अनुसार रोप्नेछौँ।
ल। अलिक फराकिलो भने कस्तो छ,
ए यहाँ चाहिँ कत्रो कत्रो गेडा फल्नु पर्यो यो प्याज चाहिँ, मुठीभरि।
मुठीभरिभरिको यत्रो
ल मुठीभरिभरिको फल्नु पर्यो प्याज। मुठीभरिभरिको फलेन भने त रुनु पर्ला हो एक मेलोको चाहिँ।
यत्रो दुःख गरेर
यत्रो दुःख गरेर
कुवा कुवा
अझै यसलाई दुःख गर्नै बाँकी छ। कहाँ यो दुःख हो र यति त।
गोडमेल पानी
गोड्न पर्यो, मल राख्न पर्यो, पानी लगाउनु पर्यो होइन। ल यता चाहिँ पानी यसरी लगाएको छ, अझै यहाँ रोप्न बाँकी छ,
बिउ त पुग्दैन, कन्फर्म हो यो।
पुग्दैन फेरि,
माथिल्लो गरा त नआँटौँ, यही गरामा पनि भर्ला जस्तो लागेन मलाई त,
नपुगे खर्पनी जिन्दाबाद।
जाने नि।
त्यो टोखाको गेटनिर जाने हुँदैन।
थापेर आएको थिएँ म पहिला।
यसरी रोप्ने है प्याज चाहिँ। बाक्लो भयो कि के हो थाहा भएन यो चाहिँ। यसरी अर्ग्यानिक रोपेर चाहिँ खानुपर्छ है साथीहरू। यो चाहिँ के पनि नलगाउने हामी यसमा, सिर्फ गाईको गोबर लगाएको छौँ। यो चाहिँ अर्ग्यानिक हो। ल हेर्दै गर्नु होला है त हाम्रो भिडियो। खन्ने चाहिँ हाम्रो यस्तो छ। ल हाम्रो चाहिँ अब प्याज चाहिँ यसरी रोपेर भ्यायौँ। 200को प्याजको बेड यति मात्रै पुग्यो। हाम्रो दिदी चाहिँ यस्तो मस्याङ टिप्दै हुनुहुन्छ। यो चाहिँ मस्याङ ठुलो ठुलो गेडा फल्छ होइन। ल हेर्नु, यो यत्रो यत्रो कोसा हुन्छ,
दाना पनि ल्याइदिएँ।
दाना त झन् ठुलो ठुलो हुन्छ हौ। लु दाना देखाइदिनु त कोही कोही
कत्रो कत्रो छ दाना
अन्त नि
बोडी गएर
दाना त यस्तो फल्छ यो, तर यो ऊ भएर है यहाँ मल नभएर पानी पनि जम्यो, त्यही भएर।
मल नभएर पानी धेरै जम्मा भएको
लसुन चाहिँ यस्तो हुँदैछ है हाम्रो।
कोही कस्तो कोही कस्तो छ कस्तो
यता छ रायोको साग, यता यो अगाडि रोपेको लसुन, यता पिँडालु पनि छ।
जस्तो जस्तो हेर्नु चाहन्छ त्यस्तो त्यस्तो छ।
यो हो ब्रोकाउली। अब फल्न फल्न कोपी लाग्न लाग्न खोजेको छ। यो चाहिँ काउली अलिक बाक्लो भयो। यो हो बन्दा। यहाँ हाम्रो त स्टेप स्टेपमा छ, यता काउली बन्दा, यो बिरुवा नचिनेर चिनेको जति यहाँ एक साइडमा छ होइन बिरुवा, नचिनेको चाहिँ मिक्स मिक्स छ क्या नचिनेको। यहाँ छ यो बकुला,
आँखा अलिक कमजोर भयो।
बकुला। यो मुला नखाएर यहाँ हेर्नु यस्तो भइरहेछ। यता पनि रोपेको छौँ कि साग, यता छ प्याज, यो चाहिँ त्यो अलि धेरै अगाडि नै रोपेको। यता चाहिँ यो के भन्छ इस्कुस, इस्कुस चाहिँ यस्तो छ यहाँ भित्रभित्र यस्तो फलिरहेछ। यस्तो भित्रभित्र यो धेरै खाइसकेको, उता पनि झुन्डिराखेको। यो चाहिँ गोलभेडा, यो गोलभेडा चाहिँ मसिनो फल्ने खालको। यो हो सिमी,
पुगिरहोस् न अपडेट।
टाटे सिमी। यो चाहिँ यो भिडियो चाहिँ हाम्रो कान्छीलाई है डेलिकेट
हाम्रो कान्छीलाई अपडेट के भयो?
अपडेट गर्नलाई। यो हाम्रो अम्बा, अम्बालाई बेलौती पनि भन्छ होइन। ल यो चाहिँ छ्यापी हो हजुर, छ्यापी।
उम्रे होइन त सबै एउटा एउटा उम्रे होइन त तपाईँले दिएको सागहरू पनि
यहाँ चाहिँ हामीले चाइनिज साग छरेछौँ है, हो उम्रेछ सलाद। र यहाँ यस्तो सानो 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 बच्चा निक्लिरहेछ
यो झार कहिले निकाल्ने के अरे घसिउटा पुयोस्।
हो सब त्यतिकै। यहाँ चाहिँ धनियाँ नि रहेछ, धनियाँ पनि हालिदिनु भएछ यता।
यहाँ चाहिँ धनियाँ हालेको
यो चाहिँ चाइनिज साग पनि दुई थरीको छ क्या, बासमती बास्ना आउने, हर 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 पकाउँदाखेरि बासमती धानको चामल जस्तै बास्ना आउँछ। ऊ उता चाहिँ भेन्टा पनि झुन्डिरहेछ। यो खाना नभ्याएको हो,
त्यही त अस्ति दिदीलाई पिकनिकको झापा लगेको भनेको त
यस्तो खालको भेन्टा छ हामीसँग। ल कसैलाई बिउ चाहिन्छ भने यता सम्पर्क।
यसलाई देखाउनु भयो यसलाई यो टिप्ने बेला भयो कि क्या हो?
यो भएको छैन, यो पाकेको छैन,
अगाडि अगाडि सरेङ सरेङ गरिरहेको छ भरे।
पाकेको छैन यो त।
टिचर पाक्दैन टिप्नु
यसलाई खेसरी ठेसरी के के हो के के हो, लहरी लहरी के है के के हो टेसरी, अरर पनि भन्छ, अरर हो कि ररर, अरर के हो।
लारी कसैले लखारी भन्छ, कसैले खेसरी, कसैले टेसरी पनि भन्छ। टेसरी भन्यो एउटाले चाहिँ मलाई। ए यहाँ त मस्याम टिप्न आएको रहेन।
ल अझै यहाँ यत्रो खेती गर्न चाहिँ यहाँ चाहिँ के के लगाउँ होला लु भन्नु है साथीहरू, कमेन्ट गर्नु होला। अझ भोलि चाहिँ के के तरकारी हुन्छ होइन।
अब चिसोमा केही हुँदैन।
अब हामीले जानेको चाहिँ त्यही प्याज र लसुन, काउली, साग, अरू त्योभन्दा बाहेक अरू के हुन्छ त होइन? त्योभन्दा अरू त केही हुँदैन।
यो साग चाहिँ एकदम पछिसम्म बस्छ है, एकदम लामो समय बस्ने।
यहाँबाट फर्सी टेकेर
फर्सी कुहिएछ, फर्सी कुहिएछ।
एक मुठी
यो हो सिमी,
मान्छे भएर ल्याइदिएर
सिमी छ। उता लौका पनि छ मासतिर,
यो सिमी चाहिँ खानु मन लागिसकेको थियो, पालै आएन।
आइहाल्नु नि।
उता माथि हेर्नु कति झुप्पा छ, उतापट्टि कति झुप्पा छ,
अँ रहेछ, यहाँतिर ठुल्ठुलो रहेछ।
झुप्पै झुप्पै।
तर ला त लागेन छ है।
लाग्ने बेला भएको छैन होला नि, अब लाग्छ। भोलि टिपौँ कि
अँ फ्रेस टिपेर खाने नि, किन अहिले।
हो है, भोलि अब के हुन्छ कि।
ल त साथीहरू, यस्तै छ हाम्रो तरकारी फार्म। यो फलेको देखेर चाहिँ मलाई साह्रो राम्रो लाग्यो कि यो। ल तपाईँहरूकोमा के के भन्छ यसको नाम ल बताउनु होला है। यसलाई के भन्छ यसलाई? यो त मैले खाएको पनि छैन। अरर भन्ने चाहिँ दाल खाएको पसलबाट किनेर, तर यो चाहिँ कस्तो हुन्छ थाहै छैन। यो झापादेखि आएको है यो बिउ, झापाबाट आयो नि त त्यो बिउ हो नि है। यो बिउ झापाबाट आएको है,
अझ भिजाएकै डाँडो ल्याएर रोपेको बेलुका
झापादेखि भिजाएर। यहाँ स्ट्रबेरीको हालत यस्तो भएछ है। यो अलि राम्रो ठाउँमा रोप्यो भए यस्तो फल्थ्यो यो।
यो स्ट्रबेरी मलाई त्यो भारी परेको फल्दैन फल्दैन,
यो धनियाँ, यो चाहिँ फुलहरू यसरी फुल्दैछ।
मलाई नफापेको होला।
यो खुर्सानी, खुर्सानी फुल कि के भन्छ यसलाई।
म सानो रोप्नु
यो चाहिँ जुस खाने फुल हो के, यस्तो मिठो हुन्छ यसको जुस। क्या मिठो हो, मलाई त साह्रो मनपर्छ यो। गुलियो चाहिँ गोदावरी फुल है यो, यस्तो स्टेपमा यो यसलाई चाहिँ काटेर चाहिँ मुन्टा छोडिदियो भने यसरी फुल्दो रहेछ। यता छ बेगुनिया, यो इन्डोर प्लान्टको नाम के हो मलाई पनि थाहा छैन। यो हो लाउरे, यता छ रोज, यो के भन्छ यसलाई लालुपाते। यो रोज यसरी चाहिँ फुलिरहेछ। यता छ सयपत्री, हेर्नु त यो अफ सिजन भइसकेर पनि यस्तो फुल्दैछ सयपत्री फुल चाहिँ। हेर्नु है त साथीहरू, हामीलाई साग चाहिँ यता पनि छ है, सागै साग कति खाने साग। उता भेन्टाहरू, सागबारी यस्तो छ सागबारीमा। यहाँ पनि छ यो अरहर, यता पनि लगाएको छौँ। यो चाहिँ तुलसी है, यो लगायो भने सर्प लामखुट्टे आउँदैन। ल हेर्नु यहाँ भेन्टा कति हातको छ, यति लामो छ यो, यस्तो लामो छ। यता पनि रोप्दैछौँ साग। यो चाहिँ चम्सुर पालक, चम्सुर पालक। यता अरहर छ, मुला, मुला चाहिँ यत्रो यत्रो भयो, सरी। भेन्टा चाहिँ यतै टनाटन लौका, भेन्टा, मुला। ल हेर्दै गर्नु होला है साथीहरू, आजको भिडियो चाहिँ यस्तै हो। यो चाहिँ शान्ति दिदीलाई कोसेली अरे दिदीको तर्फबाट हो।
हजुर
साग
रोगै लागेर खायो कि के भन्नु, पेट दुख्छ अहिले मलाई, यस्तो हाँस उठेछ म। त्यो साग नपाएर कस्तो रोपेको त अन्त पेट पनि उठेको खाएपछि
साग खाएपछि पेट दुख्छ अरे है साथीहरू।
चिसो लागेको धेरै खाएर। मलाई यस्तो लुचो कति मनपर्छ है। अनि
अब यसलाई चाहिँ थाङ्क्रा हाल्ने बेला भएछ।
गडबड के हाल्ने यसलाई कसरी फ्याँकेर हाल्ने साँच्ची?
थाङ्क्रा त अब एक दिन आएर हाल्ने
ऊ परकोलाई त उँभो चढाइदिएको थिएँ, बाँधेर यसो गरिदिउँ डोरीले वरिपरि वरिपरि।
होइन, यस्तो खम्बा गाडेर तेर्साउने,
ओ अनि बाँध्ने होला हो।
भाटा तेर्साउने क्या। सुई सुई
त्यही त खन्ती ल्याउँछु भनेको साँच्ची बिर्सिजाँदैछु हौ। छि
रडको हुने होइन, रड चाहिँ छ मेरो घरमा, रड
खन्ला चुचो छ
चुच्चो त कामीकोमा लगाएर बनाउनु पर्छ।
होइन, मिनाकोमा छ भने भइगयो नि त, छ कि छैन?
अँ छ छ छन त।
मिनाको ल्याउनु नि, नभए सजिलै। चुचो नभएको यो जमिन कस्तो चाम्रो छ हेर्नु न,
यो यहाँ एउटा साग देखेको छु मैले, यो टिपौँ न।
टिपिदिउँ यो भित्रको त टिपिदिउँ।
यो
ए अब त
यो छुन नै डर लाग्छ मलाई त, पटपट जान्छु।
पिरिक्कै जान्छ। यसपालि युरिया मैले हालिनँ टोइलेटको सेप्टिक ट्याङ्कीले।
कसरी छिर्नु यो भित्र? आया ल
अनलाइन अपडेटै हो। ए
यो युरिया बिनाको,
युरिया
नो युरिया, यो चाहिँ पुरै
कमलो भएको के गर्नु पनि छुनै भएको छैन।
यो अर्ग्यानिक, फुल अर्ग्यानिक।
यस्तो गरेर फोटो खिचिदिउँ न एउटा कान्छीलाई पहिला गोजेल पर्ला हो।
हामीले चाहिँ मुला पनि यति उखाल्यौँ। हाम्रो मुला चाहिँ हेर्नु त कति लामो लामो छ। कान्छी ल हेर है मुला, कान्छीलाई मनपर्छ कि पर्दैन?
ल यो बोक्नुहोस् बाल्टी।
पन्जा छ,
हजुर
बाल्टी, पन्जा।
फार्मेसीहरू पनि अब
यिनीम अब घरतिर। अहिले चाहिँ हाम्रो बिहानको 9 बज्यो। साग पनि यति टिप्यौँ हामीले। अब यो साग त फेरि लिन आउँला।
इस्कुस पनि एउटा कत्रो देखेँ क्या मैले।
ऊ त्यहाँ हो।
यसपालि त्यति फलेन नि थाहा छ। आउनु त म यहाँ।
हामी चाहिँ लौका पनि यसरी फलेको छ है। यो लौकालाई टिप्ने, ओ my गयो लडेर। लौका टिपेको अवस्था। ल गाइजहरू, मेरो डाइट है, प्याज रोपेर आएर चाहिँ यहाँ यस्तो डाइट खाँदैछु। प्याज रोपेर जिउ घट्यो होला। यो चाहिँ जौको ढिँडो। ल म चाहिँ ढिँडो खाँदैछु दालसँग, आगोमा पकाएको
दाल तरकारी सब साग मात्रै भित्र।
मुलाको थेबे दामी भएछ।
गाउँबाट ल्याएको पिँडालु हो यो।
ल त साथीहरू, आजको भिडियो चाहिँ यति नै।